नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो एस च्यानल आरएन क्लासेस सेन्टरमा। आजको यस भिडियो अन्तर्गत हामीले क्लास 11 एकाउन्टको युनिट 5 सब्सिडारी बुकको पर्चेज बुकको दोस्रो भिडियो लिएर उपस्थित भएको छु। र साथीहरूले मेरो एउटा रिक्वेस्ट के छ भने मेरो च्यानलमा नयाँ आउनु भएको छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र भिडियो मनपर्छ भने भिडियोलाई लाइक पनि गरिदिनु होला। ल साथीहरू, सुरु गरौँ हामी आजको क्वेसन। आजको हाम्रो क्वेसन रहेको छ एउटा इम्पोर्टेन्ट क्वेसन नै छ हैन, अलि झुक्क्याउने खालको पनि छ हैन, क्वेसन अलि झुक्क्याउने खालको छ, त्यही भएर मैले यसको भिडियो बनाउन लागेको। हेर्नु होला क्वेसन के छ, Following purchase transaction, following purchase transaction are given. Purchase from Nepal Stationery भन्छ हैन, नेपाल स्टेसनरीबाट सामान खरिद गरेको छौँ 2069 माघ 10 गते। के भन्छ, 20 डोजेन, 20 दर्जन, डोजेन भनेको दर्जन, 20 dozens of pencil rupees at the rate 10 rupees per pencil भन्छ। अब यहाँ झुक्क्याउने खालको के छ भन्दाखेरि पर पेन्सिल भन्छ, यहाँ डोजेन भनिन्छ, त तपाईहरुले के गर्नुहुन्छ 10 इन्टु 20 गरेर 200 लेखिदिनुहुन्छ, यो मिस्टेक हुन्छ। हेर्नु होला यहाँ के छ, 20 दर्जन छ, एक दर्जनमा कति हुन्छ, 12 पिस हुन्छ, त 12 इन्टु 20 गर्नुपर्छ, तपाईको कति पेन्सिल आउँछ, 12 दुना इन्टु 20 इन्टु 12 हुन्छ, 240 पिस इन्टु अब 10 गर्ने हो, 2400 रुपियाँ आउँछ। यसरी हामी निकाल्न पर्यो। दर्जनलाई पहिला के गर्न पर्यो, रेट हेर्नु होला, रेट जेमा दिएको छ त्यो गर्नु होला है, रेट जेमा दिएको छ त्यो गर्नु होला। रेट यदि तपाईको दर्जनमा छ भने दर्जनमा, र त्यो मिलाउने खालको गर्नु होला, युनिट सेम हुन पर्यो। अब यहाँ दर्जन छ, यहाँ पेन पर छ हैन, पर पेन्सिल छ, त यहाँ पनि पर पेन्सिल निकाल्न पर्यो। त एक दर्जनमा 12वटा हुन्छ, 12 इन्टु 20 गर्नु 240वटा हुन्छ, 240 इन्टु 10 गर्दाखेरि यसरी यसको निकालिन्छ। र यहाँ पनि अर्को के गर्दैछ, 5 dozen of pen at the rupees 50 per pen भन्छ, यानि कि एउटा पेनको 50 रुपियाँ हो, 5 दर्जन छ, 12 पञ्चे 60 इन्टु 50 गर्नुहुन्छ भने 3000 आउँछ, यसरी निकाल्ने हो। र यहाँ एउटा झुक्याउने खालको अझै के छ हेर्नु होला, 10% discount on pen only, pen ओन्लीमा यो जुन आउँछ 3000 रुपियाँ पेनको, यसमा डिस्काउन्ट गर्ने हो, न कि यो दुइटैको जोडेर एउटाको मात्रै निकाल्ने हो। त अब हामी जान्छौँ क्वेसनको सोलुसनतर्फ, क्वेसनको सोलुसनतर्फ जान्छौँ। म क्वेसन सोलुसन गर्न लागेँ। यो क्वेसन हो 2070 साल set C question number 10, 2070 year set C question number 10, ठिक छ। सोलुसन म लेखेँ गिभन, ल purchase book of dot dot dot, ठिक छ, purchase book of dot dot. म यसको फर्मेट बनाउन लागेँ है, म फर्मेट बनाउन थालेँ यसको।
यो भयो date, particular, invoice, invoice number, LF means ledger folio, यो अमाउन्ट, यो डिटेल रुपिज, यसलाई टोटल अमाउन्ट भन्छ, टोटल अमाउन्ट रुपिज। ठिक छ, यो फर्मेट रेडी भयो, फर्मेट रेडी भयो। अब हामी क्वेसनतिर जान्छौँ। फर्स्टमा हामीलाई डेट कति दिएको छ? 2069 माघ 10 गते। पर्चेज फ्रम पुरै लेख्न सक्नुहुन्छ यसरी, नेपाल स्टेसनरी, यसरी पुरै लेख्न पनि सक्नुहुन्छ र नेपाल स्टेसनरी मात्रै लेख्न सक्नुहुन्छ। मैले डिजेड लेखेँ of pencils at the rate rupees 10 rupees per pencil। त यो 20 दर्जन हो। 20 दर्जन भनेपछि एउटा दर्जनमा 12वटा हुन्छ। त 12 इन्टु 20 गर्दाखेरि कति हुन्छ? 240 पिस हुन्छ। 240 इन्टु 10 गर्दाखेरि कति आउँछ? 2400, 2400 रुपियाँ आउँछ। अनि अर्को के छ? अर्को छ अर्को कति दिएको छ? 5 DZ of pen at the rate rupees 50 rupees per pen। अब यहाँ भनेछ फेरि 10% discount on pen only, 10% discount छ पेनमा, होइन? त पहिला पेनको पैसा निकाल्यौँ। यहाँ 12 इन्टु 5, 12 5 4 60 इन्टु 50 रुपियाँ, यानि कि 5 6 31, 3000, होइन? 3000, 3000 यो भयो। अनि अब हामी गर्छौँ यहाँ पहिल्यै जोडिदिउँ, 3 2 5, 5400 less 10% discount on pen only। ठिक छ, त यो 3000को 300 रुपियाँ हुन्छ। 10% 300 रुपियाँ डिस्काउन्ट गरेर 5100, 5100 यो आयो। र अर्को हेर्नु होला, क्वेसनमै अर्को पनि दिएको छ, 2069 माघ 20 गते 100 dozen exercise book at the rate rupees 200 per dozen on cash। यही त भयो, हामीले यही त सम्झिने हो। मूल मन्त्र हाम्रो के छ? क्रेडिट पर्चेज ओन्ली रेकर्ड, उधारो खरिदको मात्र रेकर्ड हुन्छ, उधारो खरिदको मात्र रेकर्ड हुन्छ, क्यासको हुन्न। त यो हामी रेकर्ड गर्न परेन। त अब हामी यहाँ लेख्न सक्छौँ टोटल कति भयो? 5100 भयो। अब हामी यसलाई क्लोज गर्न सक्छौँ। यसरी हामी पर्चेज बुक रेडी गर्न सक्छौँ। इजी छ। यसको मार्क्स आउँछ इक्जाममा 2%, 2 मार्क्सको आउँछ, 2 मार्क्सको इक्जाममा आउँछ। सजिलो छ, गाह्रो पनि छैन, होइन? र अब हामी कुनै अर्को क्वेसन हेर्छौँ, कुनै अर्को क्वेसन हेर्छौँ। त्यसपछि हामी भोलि सेल्स बुक गर्छौँ, सेल्स बुक। अर्को हाम्रो भिडियो रहेको छ, सरी, अर्को हाम्रो क्वेसन रहेको छ 2063 क्वेसन नम्बर 10, 2063को क्वेसन नम्बर 10को है। 2063 क्वेसन नम्बर 10को यसमा के भनिरहेछ हेर्नु होला। 5 April 2005, 5 April 2005 purchased on credit from Palpa Furniture Work। त मैले लेखेँ यसमा। पहिला हामी यहाँ के गरौँ, पहिला हामी यहाँ यो डेट, Particular invoice number LF amount details total RS। यो भयो फर्मेट। अब हामी यहाँ लेख्छौँ 5 अप्रिल 2005 पाल्पा फर्निचर वर्क्स, यहाँ लेख्यौँ नाम, यहाँबाट सामान किनेको हैन। पाल्पा फर्निचर वर्क्स यो भयो। यहाँबाट हामी के किनेको 20 chairs at the rate rupees 80 per unit, ठिक छ। अर्को के किनेको छौँ हामी 10 coffee table at the rate rupees 2000 per unit भनेर हैन। यो भयो। हामी यहाँबाट पाल्पा फर्निचरबाट यो आइटम किनेको 5 अप्रेलमा। अब हामी के गर्छौँ 800 इन्टु 20 गर्छौँ, मल्टिप्लाई गरेर हामी यहाँ डिटेलमा राख्छौँ। 2000 इन्टु यो कति भयो 20,000, मल्टिप्लाई गरेर राख्छौँ। अब हामी यसलाई जोड्छौँ, 20 30 36,000 जोडेर यता राखिदिन्छौँ टोटलमा, ठिक छ। त्यस्तै अब अर्को छ 11 April purchased from Kapilvastu furniture for cash, यो क्यासवाला रेकर्ड हुन्न। अर्को छ 15, यो मैले 15 राखेँ है, 15 अप्रेल फ्रम भान्जा के छ भाजरा ट्रेडर्स, भाजरा ट्रेडर्स, भाजरा ट्रेडर्सबाट हामी के के किनेछौँ 5 fancy table at the rate rupees 5000 per unit। 5000 into 5 गर्दाखेरि 25,000 हुन आउँछ। त्यसपछि अर्को के छ 5 dressing table, 5 dressing table at the rate rupees 10,000 per unit र 10% ट्रेड डिस्काउन्ट पनि भनेछ। यसमा म क्वेसन देखाउँछु, यसमा के भनेछ हेर्नु होला। पर्चेज बुक्स, सरी कहाँ गयो क्वेसन, ए यहाँ छ। 5 dressing table at the rate rupees 10,000 per set, 10% discount. 10% discount कुनमा हो? ड्रेसिङ टेबल मात्रै हो। त पहिला हामी यसको निकालौँ, 50,000 भयो, यो जोड्नु होला 75,000 हुन आउँछ। र अब यहाँ लेस 10% ट्रेड डिस्काउन्ट यहाँ लेखिदिन्छु म ड्रेसिङ, मतलब ड्रेसिङ टेबलको भनेर बुझिन्छ। 50,000को 10% 5,000 घटाइदिनुहोस्, यो हुन्छ 70,000 र यो हुन्छ 30, त कति हुन्छ टोटल 70 र यो 36, 1 लाख कति भयो 1,06,000। यो हाम्रो एन्सर भयो। यहाँ हामी लेखिदिन्छौँ टोटल, यो 70 र 36 जोडेर 1,06,000 आएको। यो मैले यसलाई क्लोज गरेँ।
यसरी हामी पर्चेज बुक, खालि चारवटा नियम है साथीहरू, चारवटा नियम याद राख्न पर्छ। मैले फर्स्ट भिडियोमा भनेको थिएँ। जो साथीहरूले फर्स्ट भिडियो हेर्नु भएको छैन, म माथि आई बटनमा भिडियो राखिदिइरहेको छु, राखिदिन्छु, त्यहाँबाट भिडियो हेर्नुहोला। र म लिङ्क पनि प्रोभाइड गरिदिन्छु यो भिडियोको डिस्क्रिप्सनमा, त्यहाँबाट फर्स्ट भिडियो हेर्न सक्नुहुन्छ। यसरी हामीले के गर्न सक्छौँ? पर्चेज बुक बनाउन सक्छौँ। चारवटा रुल के हो? चारवटा रुल के हो भन्दाखेरि क्रेडिट पर्चेज मात्र रेकर्ड हुन्छ। एउटा नियम क्रेडिट पर्चेज रेकर्ड हुन्छ। दोस्रो नियम भनेको ट्रेडिङ गुड्स हो। तेस्रो नियम भनेको एडिसनल चार्जहरूलाई एड गर्ने, जस्तै ट्रान्सपोर्टेसन चार्ज, डेलिभरी चार्ज। चौथो नियम भनेपछि के हो? चौथो नियम भनेपछि ट्रेड डिस्काउन्टलाई लेस गरिन्छ। यो चारवटा नियम के के? ट्रेडिङ गुड्स रेकर्ड हुन्छ, क्रेडिट पर्चेज रेकर्ड हुन्छ, ट्रेड डिस्काउन्टलाई माइनस गर्ने, एडिसनल चार्जहरू, ट्रान्सपोर्टेसन चार्ज, डेलिभरी चार्ज खास आउँछ, यसलाई जोड्ने। यो चारवटा नियम याद राख्नुहोला, पर्चेज बुक आफै बन्छ र फर्मेट याद राख्नुहोला। यति जानेपछि पर्चेज बुक बनाउन सकिन्छ। हस्त साथीहरू, धन्यवाद। मेरो यो भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र जो साथीहरू नयाँ च्यानलमा नयाँ भिजिट हुनुहुन्छ, उहाँहरूले च्यानल सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। हस्त साथीहरू, धन्यवाद। भोलि म फेरि सेल्स बुकको भिडियो लिएर उपस्थित हुन्छु। हस्त साथीहरू, धन्यवाद।